मैले पनि एउटा मेरो नि अनौठो छ त्यो जुन कुराहरू लेखेको मात्रै पाइन्छ, देखेको हुँदैन भन्ने कुरा चाहिँ म पनि एकदमै त्यो उहिलेदेखि बाबा आमा नपढेका बाबा आमा हुनुहुन्थ्यो र पनि त्यो एउटा अनुभव गरेको कुराहरू साँच्ची नै रियालिटीमा जस्तै हुने रहेछ भन्ने कुरा चाहिँ मैले नि अनुभव गरेको छु। मैले अब गुरुसँग भेट्ने त कति 5-6 वर्ष पछाडि नै रहेछ होइन, पछि नै रहेछ।
हजुर।
मैले गुरुलाई देखेको चाहिँ सपनामा देखेको हो। ठ्याक्कै अब यहाँ आएर म आफै गएको उहाँको घर भेट्न, अब बिहा गर्न भनेर गयो। उहाँ यता पहिले आउने त अब ऊ थिएन नि त, चान्स थिएन।
हजुर।
अनि म आफै जानु पर्यो। सपनामा म आफै गएको, बाटो त्यही हो, त्यो खोलाको गण्डकी रहेछ। अहिले जाँदाखेरि पछि जाँदा त्यो ठुलो खोलाको किनार किनार गएको थिएँ, त्यो बाटो पनि त्यही हो, बगर पनि त्यही हो, अनि मान्छे पनि यहीँ नै हुनुहुन्छ होइन। अनि घरमाथि डाँडामा अनि आमा मुमालाई देखेँ, मुमाको पछाडिको ढाड मात्रै लामो स्वेटर लाउनु भएको, यस्तै अब ब्राउन कलरको मुमालाई देखेँ मैले, अनुहार मात्रै देखिनँ।
हजुर। हजुर।
अनि त्यस्तो सपना देखेँ। अनि मेरो भाइले अनि मेरो सानो आमा पनि हुनुहुन्छ, स्टेप आमा हुनुहुन्छ, अनि अम्बिका हो नि त मेरो नाम। अनि अम्बिका, अनि तँ चाहिँ अनि कहाँ गएको त, अनि एक्लै बिहे गर्ने त मान्छे आउँछ नि लिन, अनि तँ चाहिँ किन गएको त, तँ आफै जानुपर्छ भनेर मलाई गाली गर्नुभयो। खोला तरेर गइसकेको रहेछु म चाहिँ। अनि त्यस्तो अब भइरहेको थियो, हुँदा हुँदै माथि पुगेँ म, त्यो घरमा पुगेर एउटा सानो ढिकी रहेछ, घर पनि सानो सानो, यस्तो बाटो गएको।
हजुर।
अनि बिउजेपछि त मलाई यस्तो भयो कि मैले के सपना देखेको यो, किन होला यस्तो देखेँ भन्ने। अब त्यो त अब बिहे गर्ने त्यतिखेर चालचल पनि थिएन, गर्छु भन्ने पनि थिएन। त्यहाँ सानो भने हस्पिटलमा उ गर्दै थिएँ, जागिर गर्दै थिएँ म पनि त्यो न्युट्रिसन सेक्सनमा।
हजुर।
अनि त्यसपछि किन यस्तो देखेँ भने मैले आमालाई पनि सेयर गरेँ, अनि घर परिवारलाई सेयर गरेँ, यस्तो यस्तो देखेँ, तिमीहरूले मलाई रोक्नलाई कोसिस गरिरहेको थियौ, मेरो कान्छो भाइले मलाई रोक्न कोसिस गरिरहेको थियो, अनि यस्तो यस्तो भइरहेको थियो, के सपना देखेको होला भने, ए सपना यस्तै हो भन्ने भयो, त्यो डिसमिस भयो त्यतिकै। अनि पछि ठ्याक्कै अब गुरुसँग जोडिँदा चाहिँ ओहो, त्यतिखेर चाहिँ मलाई त्यो बेलामा देखेको सपना नि यस्तो मनन गर्न मन लाग्यो मलाई होइन, यस्तो पनि हुँदो रहेछ लेखेको कुरा चाहिँ नि भनेर एकदमै त्यो फिल भएको छ कि मलाई नि, त्यो भन्न सक्दिनँ पनि।
हजुर। हजुर। हो नि। अहिले पनि फिल गर्नुभयो हजुरले एकदम एकदम हजुर।
अनि त्यो छ्यात भन्छन्, अब त्यो एकदम जस्तो देखेको त्यस्तै लाइफमा त्यो भइ परिआयो क्या। अनि मेरो चाहिँ अनि रहेछ हाम्रो पूर्व जन्मैदेखिको अब छुटेका रहेछौँ क्या हो, अहिले यो जन्ममा फेरि भेट भएर अब कतिन्जेल बाँचिन्छ गरी खानु भनेर हामीलाई परमात्माले पठाएको रहेछ भन्ने फिल हुन्छ मलाई।
हजुर। हजुर।
त्यस्तो सपनाको कुरा गर्दा चाहिँ मैले गुरुसँग जोडेर चाहिँ त्यसमा।
हजुर, एकदम। हजुर।
त्यो डेजाभु ड्रिम भन्दा चाहिँ के त्यसलाई चाहिँ नि, त्यो डेजाभु ड्रिम चाहिँ त्यो मैले सपनाको पार्टमा पढेको त्यो डेजाभु ड्रिम भनेको कस्तो हुँदैछ भने पछि हुने घटनाहरू पहिल्यै देखिन्छ कि त्यो डेजाभु ड्रिम चाहिँ देख्नु भएको छ उहाँले पहिले।
हजुर, हजुर। हजुर।
अचम्म लाग्छ गुरु हजुर, मलाई अचम्म लाग्छ। बाटो त्यही हो, त्यो ओहोरतिर पतिर देखेको त्यो झरनाहरू त्यही हो होइन, जान्छु उहाँ उहीँ नै हो।
त्यही त है। हजुर।
अनुहार चाहिँ गराङ गुरुङ मैले अनुहार बुझिनँ, त्यो राम्रो चिनिनँ, मैले ठम्याउन सकिनँ होइन, त्यो ज्यान यही हो,
हजुर।
एकदम ह्यान्डसम ह्यान्डसम।
सिकुटे ज्यान होइन, अनि यस्तै हो। अनि मुमा त्यही हुनुहुन्छ, मुमा त्यस्तै ठ्याक्कै हाइट पनि त्यस्तै छ, पछाडिबाट देखेँ होइन, अनुहार देखिनँ मुमाको पनि, उहाँको पनि अनुहार चाहिँ मैले राम्रो त्यो ठम्याउन सकिनँ, ठ्याक्कै त्यस्तै देखेँ।
हजुर। हजुर।
अनि पछि अब हाम्रो अब जसको पनि त्यही त हो नि, इन्टरकास्ट नगर्दै हुन्थ्यो, आफ्नै कास्टमा गर्दै हुन्थ्यो भन्ने त अब सबै आमा बाबाहरूको त्यो हुँदो रहेछ होइन। अनि म जाने बेलामा नि आमाले मलाई रोक्न कोसिस गर्नुभएको थियो, अनि मैले त्यो सपनाहरू भने मलाई केही पनि नभन्नु, मेरो भाग्यले पाएको होइन, मलाई एउटा त्यो परमात्माले छुट्याइदिएको, म जसरी पनि जान्छु। हजुरहरूले मलाई अब के भन्नुहुन्छ, गाली गर्नुहुन्छ भने गर्नुहोस्, मेरै लागि गर्नुहुन्छ, अब भरिसक्यो नहुने ठाउँमा नराम्रो ठाउँमा नपरोस्, आफ्नो छोराछोरी दुःख नपाओस् भन्ने त सबैलाई नै हुन्छ, त्यो हिसाबले भन्नुभएको। तर मलाई नरोक्नु भनेर चाहिँ म अनि राम्रोसँगले सल्लाह गरेर गएँ।
हजुर।
अनि पछि त्यही त जाँदाखेरि चाहिँ अनि हो रहेछ मलाई।